सत्य कलम भन्ने हामी टिम हो। मान्छेहरू गयो भन्ने ढङ्गको त्यो म्यासेज गइरहेको भएर हामी ड्युटी छैन। अलिकति यो सुरक्षा अवस्था कसरी तपाईँहरूले चाहिँ यो प्रबन्ध गर्नुभएको छ, तपाईँहरू आफैको सेक्युरिटी कस्तो छ होइन, त्यो बारेमा थोरै बताइदिनु।
त्यो त सरहरू सोध्नु होला।
अनि तपाईँहरू यहाँ तैनाथ हुनुहुन्छ, यहाँ भएको
अब हामी यहाँ 24 घन्टा छौँ। अब यहाँभन्दा तल 1.5 किलोमिटर तल पनि छ, त्यहाँभन्दा माथि पनि छ होइन। अब 24 घन्टा हामी ड्युटीमा खटिरहेको छौँ। यहाँ माथि अर्को छुटेर उता 5 नम्बरबाट आयो भने माथि पनि छ।
यहाँ चाहिँ अहिले मान्छे पैदल यात्रीहरू पनि आउने जाने गर्ने अवस्था छ।
छैन छैन, एकदम एकजना पनि छैन।
यो घुसपैठियाहरू आए भनिरहेछन्, यो कता यो खाडीघाटतिरबाट आछन् कि कताबाट आछन् तिनीहरू चाहिँ?
यो हाम्रो लगभग 5.5 किलोमिटर पर्छ हाम्रो चाहिँ होइन, हाम्रो जिम्मेवारी इलाका। त्यो इलाकाबाट अहिलेसम्म चाहिँ कोही पनि छिरेको छैन। किन हाम्रो सजिलो चाहिँ नदी परेको भएर यो डुङ्गाहरू हामीले चाहिँ यहाँ
हामी फेरि सीमा सीमामा हामीले यहाँ माथि पनि तल पनि हामीले चौकी राखेको छ।
डुङ्गा हामीले चाहिँ यहाँ राखेका छौँ होइन, नचलाउनु भनेर डुङ्गा यता राखेको भएर आउनु जाने। अब यहाँ पुल त एकदम बन्द नै छ, तल डुङ्गाबाट आउनु जाने हो, डुङ्गालाई हामीले यहाँ राखेका छौँ अहिले सल्लाहमै। त्यही भएर त्यस्तो छैन अहिलेसम्म।
सुस्ताका मान्छेहरू आउने जाने गर्दाखेरिमा चाहिँ त्यो खाडीघाटबाट आउने जाने गर्दो रहेछन् होइन।
सुस्ता तल 5 नम्बरमा पऱ्यो।
त्यो चाहिँ त्यो 5 नम्बर प्रदेशमा पर्दो रहेछ।
हजुर,
त्यो नाकाले चाहिँ यो सुरक्षामा अलिकति समस्या सिर्जना गर्छ कि के गर्छ होला, कस्तो छ तपाईँहरूको बुझाइ?
त्यो नाकाबाट यता आएको छैन अहिलेसम्म त। त्यो नाकाबाट उतै अब बर्दाघाट निक्लिन्छ होला।
अस्ति त्यो केही दुईजना मुसलमान समूहका मान्छेहरूलाई यहाँ चाहिँ मान्छे समाते होइन,
त्यहाँ रोकियो, त्यसलाई चाहिँ त्यहाँ त्यो यता आउँदै गर्दाखेरि माथि रोकियो होइन, रोकियो, त्यता आउन दिएन। त्यसलाई क्वारेन्टाइन कहीँ राख्ने व्यवस्था गरेको।
भनेपछि यहाँ अहिले आवाजावत पनि पूर्णतया निषेध छ।
आउँदा एकदम बन्द, पूर्ण बन्द, 24 घन्टा।
हजुर 24 घन्टा यहाँ तैनाथ। ल हस्, धन्यवाद। हजुरको शुभ नाम के होला?
मेरो चाहिँ असै हरिकुमार श्रेष्ठ।
हस् हस्, thank you, हस् ल।